केही दिनदेखि मात्र अनिद्राको समस्या छ र कमसेकम कुनै तपाईँमा कुनै मानसिक रूपमा जुन चिन्ता, छटपटी आदि मानसिक समस्याहरू केही पनि छैन र तपाईँको व्यक्तिगत जीवनमा कुनै किसिमको तनावयुक्त वातावरण छैन भने त्यो के कारणले यस्तो अनिद्रा भइरहेको छ भन्ने कुराहरू अझ भित्री गहन गरेर अध्ययन गर्नु जरुरी हुन्छ भन्छौँ। यदि अनिद्रा भइराख्यो, यदि तपाईँलाई बारम्बार लामो समयदेखि निद्रा भएन भने अरू शारीरिक समस्या पनि आउन सक्छ है। अनिद्रालाई सामान्य कुरा नसोचौँ, यो अनिद्राको कारणले भोलिको दिनमा हामीलाई अन्य शारीरिक समस्याहरू निम्ताउन सक्छ।
नमस्कार, our Biratnagar.net र नोबल मेडिकल कलेजको संयुक्त प्रयासमा सञ्चालित नोबल स्वास्थ्य विशेष कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विवेक दाहाल। आज पनि हामी नोबल मेडिकल कलेजमा रहेका छौँ र आज पनि हामीले कुराकानी गर्नका लागि एकजना विशेषज्ञ डाक्टरलाई बोलाएका छौँ। आज हामी कुराकानी गर्नेछौँ इन्सोमेनिया यानि कि निन्द्रा नलाग्ने रोग, यो किन हुन्छ, यसबाट कसरी निक्लिन सकिन्छ भन्ने विषयमा आज हामीसँग कुराकानी गर्नका लागि डाक्टर मुक्ती आचार्य हुनुहुनेछ। उहाँ यस नोबल मेडिकल कलेजको विभागीय प्रमुख हुनुहुन्छ, साथै यो मनोरोग विशेषज्ञ पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
नमस्ते।
अब यो इन्सोमेनिया अथवा भनौँ निन्द्रा नलाग्ने रोग चाहिँ यो चाहिँ नेपालमा चाहिँ दिनानुदिन बढ्दै गएको होइन भन्ने पनि सुनिन्छ। यो चाहिँ के कारणले चाहिँ यो रोग चाहिँ बढिरहेको छ सर?
यो हाम्रो जुन इन्सोम्नियाको जुन बिरामीहरू आजकल ओपिडीहरूमा पनि धेरै दिनोदिन बढ्दै गइरहेको अवस्था छ।
हजुर। हजुर।
सायद हिजो पनि थियो र सायद यसको पहिचान हुन नसकेको हो र आजकल जनमानसमा यसको अवेरनेस भनौँ, यो बारेमा चाहिँ जानकारी जरुरी छ, इन्सोम्नियाको उपचार गर्न जरुरी छ भन्ने कुराहरू जनमानसमा चेतना बढेको कारणले गर्दाखेरि हामीले हाम्रो इन्सोम्नियाको बिरामीहरू चाहिँ समाजमा हामीले चाहिँ पहिचान गर्न सकेका छौँ र पहिचानको आधारमा इन्सोम्निया बिरामी बढेको हो भन्ने मेरो धारणा छ। सायद हिजो पनि थियो, आजकल पनि छ र साथसाथै बढ्नु केही आकलमा त बढेको हामीले मान्नु नै पर्छ।
हजुर।
साथसाथै इन्सोम्निया बढ्नुको कारण चाहिँ आजकलको जनमानसको जुन जीवनशैली परिवर्तन हुनु, जुन विगत र अहिलेको तुलनामा यो आधुनिक युगमा चाहिँ अहिले चाहिँ तनावयुक्त परिस्थितिहरू जीवनमा धेरै आइपर्नुहरू पनि साथसाथ छन् र सँगसँगै आजकलका जुन युवाहरूमा देखिने दुर्व्यसनी लगायत हाम्रो मानिसहरूमा धेरै देखिने मानसिक समस्याको कारण पनि एउटा इन्सोम्नियाको मुख्य कारण हाम्रो समाज देखिएको छ।
हजुर। अब यो इन्सोमेनियाबाट बाहिर निस्किनको लागि चाहिँ त्यसको ट्रिटमेन्ट प्रोसेस के छ, यसको मेडिकेसन के छ सर?
सर्वप्रथम हामी इन्सोम्नियालाई हाम्रो भाषामा हामीले अनिद्रा भनिन्छ।
हजुर।
जनसाधारणलाई बुझाउन जरुरी के छ भन्दाखेरि अनिद्रा कस्तो अवस्थामा हामी डाक्टरकोमा जानुपर्ने हुन्छ, हामी कस्तो अवस्थामा अनिद्राको रोग हो भनेर पहिचान गर्नुपर्ने भन्ने कुराहरू हाम्रो समाजलाई बुझाउनु जरुरी छ। र म मानसिक रोग विशेषज्ञ भएको आधारले र मेरो उत्तरदायित्व के हुन्छ भने हाम्रो जनसमुदायप्रति यदि तपाईँलाई केही दिनदेखि मात्र, विगत केही दिनदेखि मात्र अनिद्राको समस्या छ र कमसेकम कुनै तपाईँमा कुनै मानसिक रूपमा जुन चिन्ता, छटपटी आदि मानसिक समस्याहरू केही पनि छैन र तपाईँको व्यक्तिगत जीवनमा कुनै किसिमको तनावयुक्त वातावरण छैन भने त्यो के कारणले यस्तो अनिद्रा भइरहेको छ भन्ने कुराहरू अझ भित्री गहन गरेर अध्ययन गर्नु जरुरी हुन्छ। यसमा पनि हाम्रो एक्युट इन्सोम्निया भन्छौँ र लङ टर्म अनि क्रोनिक इन्सोम्निया भन्छौँ।
हजुर।
यदि केही दिनदेखि अनिद्रा भएको छ भने उसको जीवनमा केही न केही तनाव हुनसक्छ, अर्थात् उसको जुन सुत्ने वातावरण परिवर्तन भएको हुनसक्छ, कुनै ठाउँ परिवर्तन भयो, समाज परिवर्तन भयो, अथवा उसको सुत्ने बेडरुम परिवर्तन भयो, अथवा त्यहाँ वरिपरिको वातावरणमा कुनै अशान्ति, आवाजहरू निक्लिने, जुन किसिमका डिस्टर्बेन्स भनौँ, त्यस्ता किसिमका कारणले पनि अनिद्रा हुनसक्छ। यदि लामो समयदेखि अनिद्रा, जस्तै कमसेकम हप्तामा 3 दिन जति निद्रा नलाग्नु र कमसेकम 3 महिनाभन्दा बढी अनिद्राको समस्या छ भने चाहिँ त्यो चाहिँ हामी त्यसलाई चाहिँ क्रोनिक इन्सोम्निया भन्ने गरिन्छ। र यस्तो केसमा चाहिँ इन्सोम्निया हुनुको कारणहरू विशेष र रोग, यो इन्सोम्निया एउटा आफैमा रोग पनि हो र इन्सोम्निया कुनै रोगको कारण पनि हो र कस्तो अवस्थामा यो रोग हो र कस्तो अवस्थामा यो कारण हो भन्ने कुरा हामी जानकारी जान्नु जरुरी छ।
हजुर।
जस्तै यदि उसलाई मानसिक रूपमा कुनै समस्या छैन र मानसिक रूपमा ऊ सन्तुलित छ, उसको विगतको व्यवहार र अहिलेको व्यवहारमा उसको कुनै परिवर्तन भएको छैन, उसको दैनिक क्रियाकलापमा कुनै गडबडी आएको छैन भने यो अनिद्रा मात्र हो।
भनेर हामीले अनिन्द्राको मात्र उपचार गर्न जरुरी हुन्छ। हामी चाहिँ उहाँलाई चाहिँ निन्द्रा लाग्ने औषधि एवं निन्द्रामा गर्न पर्ने जुन स्लिप हाइजिन भन्छौँ हामी निन्द्रालाई हामी सुदृढीकरण गर्नको लागि के कस्ता विधि अपनाउनु पर्छ भन्ने कुराहरू सरसल्लाहसहित र केही समयको लागि हामीले निन्द्रा निकाल्ने हामी औषधि दिन्छौँ र केही समयपछि त्यो औषधि पनि बन्द गर्छौँ। र यदि त्यो कुनै उसको समस्या व्यवहारिक सैद्धान्तिक व्यवहारहरू बिग्रिनु, गडबडी हुनु, पहिलाको जीवन र अहिलेको जीवनमा गडबडी देखिनु छ भने त्यस्तो अवस्थामा चाहिँ हामी यस्तो बिरामीलाई के कारणले कुन कुन रोगमा हुनसक्छ भन्ने कुरा हामी फेरि पहिचान गरेर अझ पनि अध्ययन गर्न जरुरी हुन्छ। जस्तै मानसिक असन्तुलन होइन, त्यसै द्विध्रुवी विकार, उन्माद, त्यस्तै उदासीनता, डिप्रेसन भन्छौँ हामी जसलाई, र त्यस्तै विकृत तनाव एवं मनोत्रासका बिरामीहरूमा पनि यस्तै किसिमको इन्सोम्निया देखिने गर्छ।
हजुर।
र त्यसपछि हामी बिरामीहरूलाई यदि त्यस्तो समस्या छ भने सोही अनुसारको हामीले रोग पहिचान गरी समयमा हामीले त्यो उपचार गऱ्यो भने केही समय औषधि खाएर क्रमरूपले घटाएर बन्द गर्न पनि मिल्छ र उसलाई पहिलाको जीवनमा फेरि पूर्ण रूपले हामीले चाहिँ स्थापित गर्न सक्छौँ।
अब यो 8 घन्टाभन्दा बेसी समय सुतेर पनि चाहिँ निन्द्रा नपुगेको अवस्था पनि मानिसहरूमा देखिरहेको हुन्छ। यो धेरै समय सुतेको छ भन्दैमा चाहिँ यो इन्सोमेनिया छैन अथवा चाहिँ निन्द्रा पुरा भएको छ भन्न मिल्छ कि मिल्दैन?
एकदमै एकदमै राम्रो उत्कृष्ट प्रश्न सोध्नुभयो, धेरै धेरै धन्यवाद। म यो प्रश्नले झन् अझ मेरो जनसमुदायलाई म झन् के बुझाउन सक्छु भने अनिन्द्रा पनि प्रकार हुन्छ।
हजुर हजुर।
जस्तै निन्द्रा सुरु गर्नै नसक्नु, त्यो पनि अनिन्द्रा हो। निन्द्रा सुत्ने बित्तिकै झडक्क मजाको निन्द्रा लाग्छ, त्यसपछि 12-1 बजे गएर 2 बजे गएर निन्द्रा खोलिदिन्छ, अनि फेरि रातभरि छटपट खटपट भयो, अनि बहुत मेहनत गरेर प्रयास गर्यो, फेरि 4 बजीतिर 5 बजीतिर निन्द्रा आइदिन्छ भने त्यो पनि अनिन्द्रै हो। यदि मजाले निन्द्रा लाग्यो, बिहान 4 बजे निन्द्रा छोडिदिन्छ, हेर्नुहोस् अँध्यारै छ, बाहिर गएर सबै अँध्यारै छ, सबै घरका परिवार सुतिरहेका छन् र भने त्यो चाँडै निन्द्रा खोल्नु पनि के हो, अनिन्द्रा हो। साथसाथै कोही बिरामीले सुत्न त सुतेको छ, यसरी हेर्दा मेरो श्रीमान श्रीमती मेरो छोराछोरी मजाले सुतेको छ, फुवा फुवा आवाज आएर घुरेर सुतेको छ, डाक्टर साहब निन्द्रै लागेन भन्छ, भन्नु पनि यस्ता कुराहरू प्रश्न आउँछन्। हामी त्यसलाई गुड क्वालिटी अफ स्लिप भएन भन्छौँ हामी त्यसलाई।
हजुर।
त्यस्तो खण्डलाई पनि हामी त्यसलाई इन्सोम्निया भन्छौँ। भनेको निन्द्राको पनि एउटा कस्तो हुन्छ, ऱ्याम र एनआरएम स्लिप हुन्छ, एउटा निन्द्राको एउटा गति हुन्छ, जो गति हामी यसरी उसले चाहिँ पहिला सामान्य लाइट स्लिप हुन्छ, त्यसरी डिप स्लिप भएर फेरि लाइट स्लिपमा आएर उसको निन्द्राको एउटा जुन हुन्छ नि साइकल, त्यो साइकल उसले निर्धारण गर्न नसकेको, त्यस कारणले गर्दाखेरि ऊ चाहिँ भनौँ न एउटा किसिमको गहिरो निन्द्रा हुन सकेन, जसले गर्दा उसलाई सुते पनि सुत्न त सुत्यो तर उसको मन सुत्न सकेन, अथवा उसलाई क्वालिटी अफ स्लिप हुन फिल हुन सकेन, मलाई निन्द्राको नपुगेको जस्तो अनुभूति हुन्छ भनेर उसले भन्न खाने, यो पनि हामी यसलाई चाहिँ इन्सोम्नियामा राख्न जरुरी हुन्छ। र अघि मैले भने जस्तै इन्सोम्निया के आफैमा रोग मात्र हो कि अथवा इन्सोम्निया अरू रोगको लक्षण हो भनेर फेरि त्यहाँ हामी फेरि विशेष अध्ययन गरेर त्यो कुरा पहिला र अहिले भने अनुसारको हामीले अगाडि बढ्न जरुरी हुन्छ।
कारण पनि हजुर। अब यो युवा अवस्थामा पनि चाहिँ धेरैजना युवाहरूमा चाहिँ अहिले यो अनिन्द्रा छ, राति निन्द्रा लाग्दैन, मैले के अरे मेडिसिन लिएर चाहिँ सुत्नुपर्छ अथवा केही कुरा जसले चाहिँ निन्द्रा लगाउँछ त्यो लिएर सुत्नुपर्छ भन्ने खालको कुराहरू हुन्छ। यो युवा अवस्थामा चाहिँ यो खालको रोगहरू बढ्नुको कारण चाहिँ यहाँले अघि जस्तो भने जस्तो स्ट्रेस अथवा यो हुनै हो कि के हो सर कारणहरू चाहिँ?
डेफिनेटली मैले भने अघि यही कुरालाई प्रसङ्ग जोड्न चाहेँ।
हजुर
यदि स्ट्रेस हो भने केही दिनको लागि मात्रै अनिन्द्रा भएको हुन्छ त्यो व्यक्तिलाई।
हजुर।
यदि लामो समयदेखि अनिन्द्रा छ भने त्यो स्ट्रेस मात्र होइन है, किनकि हाम्रोमा के छ भने यदि लामो समयदेखि स्ट्रेस हुँदै गयो भने पछि गएर डिस्ट्रेस हुन्छ, डिस्ट्रेस हुँदै हुँदै डेस्पियर हुन्छ, अनि त्यसपछि डिप्रेसन हुन्छ। भनेको लामो समयदेखि कोही स्ट्रेसलाई उसले धान्न सकेन, व्यवस्थापन गर्न सकेन अथवा त्यसलाई हटाउन सकेन भने चाहिँ त्यो व्यक्तिलाई कुनै किसिमको मानसिक आघात पुग्न जान्छ। भनेपछि यदि लामो समयदेखि अनिद्रा छ भने यो व्यक्ति कतै मनोविकार त भएन अथवा उदासीनताको शिकार त भएन, कतै एन्जाइटीको समस्या त आएन, यावत कुराहरू हामीले फेरि पहिचान गर्न जरुरी हुन्छ। यस्तो केसमा कोही युवाहरू लामो समयदेखि अनिद्रा भएको छ भने हामी के कारणले भयो, साथसाथै अहिले मैले भनेको कुरा साथसाथै कतै हाम्रा युवाहरू कुलतमा त फसेनन् भन्ने जरुरी हुन्छ। कतिलाई लाग्छ नसा खायो, नसा खानेमा के हुन्छ भने धेरै लाग्छ नसा खायो भने निन्द्रा आउँछ, वास्तवमा त्यो गलत भ्रम हो। नसा खाँदा निन्द्रा त सुरुवात त आउन सक्छ, तर यसले चाहिँ निन्द्रालाई मेन्टेन गर्न सक्दैन। भनेको धेरै रक्सी खायो, नसा खायो, कुनै पनि अन्य नसाहरू खायो, झ्वाप्प निन्द्रा आउँछ, फेरि 1-2 घन्टापछि उसको निन्द्रा टुट्छ, रातभरि उठेर बस्ने अवस्थाहरू आउँछ। भने नसा खाँदै नसाको कुलतमा परेन हाम्रा युवाहरू, त्यो पनि हामीले मानसिक रोग साथै त्यो पनि हामीले मूल्याङ्कन र त्यो बारेमा हामीले चाहिँ अझ विशेष अध्ययन गर्न जरुरी हुन्छ। यदि युवाहरूमा यस्तो लक्षणहरू आयो भने त्यो साथसाथै उसको व्यक्तिगत तनावहरू कसरी हामी चाँडै समाधान गरिदिनुपर्छ, ताकि आउन सक्ने भविष्यमा आउन सक्ने मानसिक समस्याबाट उसलाई हामीले समयमा हामीले बचाएर उसको जीवनलाई हामीले संरक्षण गर्न सकिन्छ भने मलाई मेरो जनसमुदायले यो यहीँबाट मैले जानकारी गर्न चाहेँ।
जस्तो अब गुड स्लिप चाहिँ कति घन्टाको स्लिपलाई मानिन्छ अथवा कस्तो स्लिपलाई चाहिँ राम्रोसँगले निन्द्रा परेको भन्न मिल्छ सर?
निन्द्रा कस्तो स्लिपलाई हामीले गुड स्लिप भन्दा अथवा एडुकेट स्लिप भनौँ त।
हजुर,
एडुकेट स्लिप भन्दाखेरि अथवा पर्याप्त रूपमा निन्द्रा भनेको सामान्यतया हामीलाई चाहिँ 6 देखि 8 घन्टा मात्रै निन्द्रा हामीलाई पर्याप्त हुन्छ। नत्र भने यदि त्यति
यो युवा अवस्था, वृद्ध अवस्था अथवा यो सबै अवस्थामा
वृद्ध अवस्था यो अवस्थामा हाम्रो सामान्यतया हाम्रो जुन हाम्रो बच्चा बाहेक बच्चामा त लामो निन्द्रा हुन जरुरी छ, लामो निन्द्रा हुन्छ, घन्टा घन्टा हुन्छ भने ठुलो अवस्थामा जस्तै एडल्टदेखि जुन वृद्ध अवस्थामा हामी 6 देखि 8 घन्टा भयो भने शारीरिक रूपमा हामी संरक्षण रहन सक्छौँ है भन्छौँ।
एउटै हुन्छ।
यदि अनिन्द्रा भइराख्यो, यदि तपाईँलाई बारम्बार लामो समयदेखि निन्द्रा भएन भने अरू शारीरिक समस्या पनि आउन सक्छ है। अनिन्द्रालाई सामान्य कुरा नसोचौँ, यो अनिन्द्राको कारणले भोलिको दिनमा हामीलाई अन्य शारीरिक समस्या निम्ताउन सक्छ। मुख्यतः जो बिरामीहरू अनिन्द्राको लामो समयदेखि अनिन्द्राको बिमारी हुन्छ नि, त्यो बिरामीमा प्रायः जसो उक्त रक्तचाप जुन प्रेसरको बिमार हुनसक्छ र लामो समयदेखि अनिन्द्रा भएको बिरामीलाई सुगर रोग होइन, मधुमेह जस्तो बिमारीको शिकार हुन सक्छन्। साथसाथै धेरै जसो बिरामीहरूमा त कोरोनरी हार्ट डिजिज भन्छौँ हामी, जुन मुटु रोगहरू पनि धेरै बिरामी अनिद्राको बिरामीमा पाउने गरिन्छ। त्यसरी अनिद्राको बिरामी सामान्य रूपले हेर्नु भनेको हाम्रो एकदमै धेरै लापरवाही भन्ने बुझ्नुपर्छ। समयमा हामीले यसलाई पहिचान गर्न सके, समयमा उपचार गऱ्यो भने यस्ता किसिमका जुन हुन सक्ने सम्भावित शारीरिक अन्य समस्या अन्य रोगबाट पनि हामी उसलाई बचाउन सकिन्छ भन्ने कुरा हो।
बचाउन सक्छौँ। जस्तो अब अहिले चाहिँ यो पढ्ने विद्यार्थीहरू पनि चाहिँ राति राति पढेर चाहिँ होइन, रातभरि पढ्ने अनि त्यहाँबाट फेरि बिहान कलेज जाने या एक्जाम दिन जाने गर्दाखेरि चाहिँ लामो समय चाहिँ यो विद्यार्थीहरू चाहिँ पढ्ने, रातिसम्म चाहिँ नसुत्ने भन्ने हिसाबले पनि चाहिँ अहिले यो अलिकति अनिन्द्रा छ विद्यार्थीहरूमा पनि बढिरहेको छ। या यहाँ चाहिँ as a doctor, as a विशेषज्ञ चाहिँ के टिप्स दिन चाहनुहुन्छ विद्यार्थीहरूको लागि जसले चाहिँ निन्द्रा र पढाइलाई चाहिँ एउटा ब्यालेन्स गरेर लिएर जान सकोस्, कति घन्टा सुत्नुपर्छ अथवा पढाइलाई चाहिँ कसरी लानु
सही कुराहरू हुन्छ। यसलाई हामी विद्यार्थी मात्र नभएर हामी सबै ओभरअल हामी सबै व्यक्तिमा के जानकारी हुन्छ भने स्लिप हाइजिन भनेको सबभन्दा ठुलो हाइजिन हो।
ओभरअलमा रूपमा चाहिँ?
जसरी हामी बिहान उठेपछि नुहाउँछौँ, कपडा धुन्छौँ, सरसफाइ गर्छौँ होइन, आफ्नो नङहरू काट्छौँ, कपालहरू मिलाउँछौँ, आफ्नो शरीरलाई नै सफाइ राख्छौँ, हामी एउटा शारीरिक हाइजिन भन्छौँ, फिजिकल हाइजिन भन्छौँ। त्यस्तै हाम्रोमा पनि स्लिप हाइजिन भन्ने हुन्छ। स्लिप हाइजिन भन्ने बुझ्नु जरुरी छ। जो यदि हामीले स्लिप हाइजिन समयमा हामीलाई बुझ्न सकेनौँ, सोही अनुसार हामीले अनुशासनमा हामीले पालना गर्न सकेनौँ भने अघि भनेका हामीले जुन समस्याहरू हामी निम्ताउनु जरुरी छ र आउँछ आउँछ भन्ने कुरा निश्चित छ। र स्लिप हाइजिन हामी कसरी अपनाउने, मेरा भाइ बहिनीहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने समयमा सुत्ने भनेको बिस्तारामा जाने समय पनि निश्चित हुनुपर्छ, फिक्स टाइम हुनुपर्छ र उठ्ने समय पनि फिक्स्ड हुनुपर्छ र सुत्ने समय र उठ्ने समय चाहिँ सधैँ एउटै रुटिन हामीले बनाउनुपर्छ। चाहे परीक्षा होस्, चाहे परीक्षा नहोस्, चाहे दैनिक क्रियाकलाप होस्, चाहे कुनै, चाहे आज छुट्टी हो, आज शनिबार हो छुट्टी हो, आज भ्याकेसन डे हो, उठ्न चाँडै उठ्नु जरुरी छैन भने त्यो होइन। स्लिप हाइजिन भनेको सधैँ मेन्टेन हुनुपर्छ। छुट्टीको दिन पनि हामी उठ्ने समय एउटै हुनुपर्छ र सुत्ने समय एउटै हुनुपर्छ। भनेको डेली बेड टाइम हामी एउटै टाइममा हुनुपर्छ। साथसाथै सुत्ने बेलामा हामीले कहिले पनि स्मार्टफोन, टिभी, ल्यापटप लगायत टिभीहरू हामीले जुन हामी स्क्रिन मिडिया भन्छौँ, हामी त्यो कुराहरू हेर्नु हुँदैन। कमसेकम 2 घन्टा 3 घन्टा अगाडि हामीले चाहिँ 2 घन्टा अगाडि चाहिँ हामीले त्यो मिडियाबाट, त्यो टिभी स्क्रिनबाट चाहिँ हामी आफूलाई हटाउनुपर्छ। बरु त्यसको सट्टा बरु बुक, नोभलहरू, किताबहरू, आफ्नो किताबहरू पढौँ, सामान्य पढौँ होइन। एउटा सुत्नुभन्दा केही समय अगाडि पढ्न सकिन्छ, तर चाहिँ मिडिया अब स्क्रिन भन्ने कुराहरू हटाउनु पर्ने हुन्छ। र धेरै जसो हामीलाई अलिक पढ्न पर्छ, जाँचको बेलामा अलिकति चाँडै निद्रा आउँछ, अलिक कन्ट्रोल गर्नुपर्छ भने हामी के गर्थ्यौँ भने कफीहरू खाने, चियाहरू खाने, टुपी कसेर पढ्नुपर्छ भन्ने होइन, यस्ता किसिमका अब हामीले जुन व्यवहार छ, यदि त्यस्तो तपाईँहरूमा चाहिँ तपाईँ क्याफिनहरू खाने, कफीहरू खाने, कुनै स्टिमुलेन्ट, ब्रेन स्टिमुलेन्टहरू खानुहुन्छ भने त्यो हामीले चाहिँ बेलुकाको समय खानु हुँदैन।
टुप्पी कसेर पढ्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ भन्छ।
खाए पनि बिहानको समय एक कप यस्तो, दिउँसोको समय एक कप खान सकिन्छ भने त्यो बेलुकाको समय चाहिँ हामीले खान हुँदैन। र निन्द्रा ल्याउनु पर्छ अथवा राम्रो हुन्छ भनेर हामीले जुन अहिले भने जस्तै नसालु प्रयोग गर्नु हुँदैन, नसा प्रयोग गर्नु हुँदैन, जसले हाम्रो ब्रेन स्टिमुलेटर गरेर निन्द्रा आउँदैन, नसाहरू पनि सेवन गर्नु हुँदैन। र त्यस्तै फिजिकल एक्सर्साइज भन्छौँ। फिजिकल एक्सर्साइजमा हामीले जहिले पनि जरुरी हुन्छ, मर्निङ फिजिकल एक्सर्साइज चाहिँ एकदमै जरुरी हुन्छ। मर्निङ फिजिकल एक्सर्साइजले हाम्रो दिनमा शरीरमा अलिकति जुन एक किसिमको ऊर्जाहरू ल्याउँछ, मानसिक स्फूर्तिहरू लिएर आउँछ, मानसिक शान्तिहरू लिएर आउँछ। साथसाथै यसले चाहिँ हाम्रो शरीरलाई थकान पनि गराउँछ र सायद त्यसले गर्दा नै हाम्रो स्लिप लाई, निन्द्रालाई अझ राम्रो एउटा क्वालिटी स्लिप दिन्छ, सहयोग गर्छ। तर यसको अर्थ फेरि एक्सर्साइज गर्ने भनेर फेरि हाम्रो सिद्धान्तले, हाम्रो शास्त्रले के भन्दैन भन्दै बेलुका एक्सर्साइज नगर्नु सकभर भन्छ। यदि अनिद्राको बिरामी छ भने बेलुका एक्सर्साइज गर्नु भने तपाईँ ओभर थाक्नुहुन्छ। ओभर थाकेको बिरामीलाई फेरि निद्रा लागेको जस्तो हुन्छ, तर निद्रा टुट्ने हुन्छ। भनेको हामीले एक्सर्साइजहरू गर्नु पनि मर्निङ एक्सर्साइजले हामीले प्रिफर गर्नुपर्छ। यदि तपाईँ अनिद्राको बिरामी हुनुहुन्छ भने बिहान गर्नुहोस्। यदि तपाईँलाई निद्राको समस्या छैन भने तपाईँ बेलुका पनि एक्सर्साइज गर्न सक्नुहुन्छ, तर भनेको अनिद्राको बिरामीले बिहान एक्सर्साइज सकभर गर्नु, यहाँबाट मैले अनुरोध गर्न चाहेँ। र त्यस्तै तपाईँले जुन आफ्नो हुन्छ नित्यकर्ममा आफूले एक्टिभिटिज अफ लाइफ भन्यौँ, एकदमै अनुशासित रूपमा एउटै रुटिनमा सेड्युलमा पालना गर्दै जाने, तनावयुक्त कुराहरू समय बेलुका समयमा नलिने र सुत्ने बेलामा पनि हामीले चाहिँ घरको एउटा वातावरण नै कस्तो शान्तिपूर्ण, एकदम मैत्रीपूर्ण भावना, मैत्रीपूर्ण वातावरण राख्ने, जहाँ घर अब यो पारिवारिक वातावरण पनि हुनु जरुरी हुन्छ त्यस्तै। अनि सुत्ने कोठाहरूमा चाहिँ कस्तो हुनुपर्छ भने अँध्यारो पनि हुनु, अँध्यारो भनेर त्यो ओभर अँध्यारो होइन, जस मन्द अँध्यारो, शान्ति अँध्यारो कोठा हुनु पऱ्यो। र त्यस्तै आवाज हुन्छ नि, आवाजहरू बाहिर ग्याङ्गी ग्याङ्गी आवाज आउनु भएन। र त्यसपछि त्यो कोठाको तापक्रम न अत्याधिक, न एकदमै चिसो, न अत्याधिक तातो, एकदम तापक्रम आर्द्रता पनि एकदमै शरीरले सहन सक्ने किसिमको कोठाको तापक्रम पनि हुन जरुरी छ, त्यत्तिकै छ। र यदि हामी यी कुरालाई अपनाउन सकियो भने हामी अनिद्राको समस्याबाट मुक्त त हुन्छौँ, साथसाथै हुन सक्ने सम्भावित भोलिका दिनहरूमा हुन सक्ने अनिद्राका समस्याबाट पनि हामी आफैलाई बचाउन सक्छौँ भन्ने मलाई विश्वास छ।
हस् त, सरलाई हजुरको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
हस्।